यो महिनामा चाहिँ भगवान बुद्धको जन्म, भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएका अनि उहाँले उहाँको परिनिर्वाण, अन्तिममा परिनिर्वाण, भगवान बुद्धको जति पनि वचन छ नि हजुरको, त्यो सबै चाहिँ वाचन गर्ने, वज्रयान महायान भन्ने अभ्यास गर्छ नि उहाँहरूले चाहिँ यो सागा दावालाई नै सबैभन्दा बढी बिजोड दिएर बुद्ध बन्नु छ। हाम्रो भविष्यको लक्ष्य भनेको हामी बुद्ध बन्नु छ। त्यही भएर यो विगतका जति पनि तितामिता कुराहरू सबै भयो भने नेपालमै हुनुहुन्छ भने स्वयम्भू भगवान पममा पाल्नु पर्दैन भन्छ कि पैसा तिर्नु पर्दैन हाम्रो बुद्ध धर्ममा समर्थन जनायो भने।
आज फरक भिडियो लिएर फेरि पनि हामी उपस्थित भइसकेको जानकारी गर्न चाहन्छु। आज भने हामी काठमाडौँ जिल्लाको स्वयम्भूमा रहेको छ र हामी आइसकेको जानकारी गर्न चाहन्छु र आज त उहाँहरूसँग हामी केही भलाकुसारी गर्नेछौँ। त्रियान बौद्ध समाज नेपालले आयोजना गरेको कार्यक्रममा आज हामी उपस्थित भइसकेको जानकारी गर्न चाहन्छु। यो भिडियो अन्तिमसम्म हेरेर सबैसम्म पुर्याइदिनु र सब्सक्राइब साथै लाइक कमेन्ट पनि गरिदिनु होला। र लासो फ्याफुल हजुर नमस्कार।
लसो नमस्कार साथीहरू।
आज के गर्दै हुनुहुन्छ तपाईँहरूको यो कार्यक्रम के हो?
यो सागा दावा भन्छ। सागा दावा भनेको चौथो महिना हो खास चाहिँ चन्द्रपात्र अनुसारले वास्तवमा बुद्ध जयन्ती भनेर बुझ्नुपर्छ है।
यो विगतमा हामीले खासै तामाङ समुदाय अथवा बौद्ध धर्मावलम्बीहरूले खासै देखेको हामीले पाएको थिएन। बुद्ध जयन्ती पश्चात चाहिँ कता कता यो देखिन्छ। यो विशेष गर्नुको कारण के हो? बुद्ध गर्नै पर्ने हो कि कसो हो? यो के छ?
यो अत्यन्तै जरुरी हजुर। यो महिनालाई चाहिँ भुमग्युर दावा भन्छ। भुमग्युर दावा भनेको चाहिँ कुनै पनि पुण्यको कार्य गरे भने चाहिँ पुण्य गरे पनि पापको काम गरे पनि 1 लाखमा कन्भर्ट हुने, 1 लाखमा चाहिँ नि परिणत भएको हुने भएको कारणले यो महिनालाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण र भुमग्युर भनेको लाखौँमा परिणत हुने भएको कारणले एउटा दीप प्रज्वलन गरे पनि लाखौँमै है, लाखौँ दीप प्रज्वलन बत्ती बाले सरा हुने, एक पटक कोरो गरे पनि लाखौँ पटक कोरो गरे सरा हुने, अनि हामीले 1 रुपियाँ दान गरे पनि लाखौँ दान गरे सो सरा भएको कारणले यो लाखौँमा परिणत भएको कारणले यो महिनालाई चाहिँ विशेष गरी हामी हिमालयन बौद्ध धर्मावलम्बी खास गरी महायान वज्रयान है लाई मान्ने धर्मावलम्बीहरूले चाहिँ व्यापक रूपमा यो सागा धावालाई चाहिँ मान्ने गर्दछ। वास्तवमा बुद्ध जयन्ती नै हो यो। यो भगवान बुद्धको 30 संयोग दिवस चाहिँ अस्ति हामीले मान्यौँ है, वैशाख पूर्णिमा भनेर। त्यो सूर्यपात्र अनुसारले मानेको, यो चाहिँ चन्द्रपात्र अनुसारले, त्यो चाहिँ मितिको हिसाबले, यो चाहिँ तिथिको हिसाबले गर्दाखेरि कहिलेकाहीँ 15 दिन एक महिना चाहिँ फरक फरक भएको हो। लोसार पनि त्यस्तै हुन्छ, यो बुद्ध जयन्ती पनि मान्ने शैली त्यस्तो त्यस्तो भएको कारणले यो महिनामा चाहिँ भगवान बुद्धको जन्म, भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएका अनि उहाँले उहाँको परिनिर्वाण, अन्तिममा परिनिर्वाण है प्राप्त गर्नुभएको कारणले यो तिनैवटा चाहिँ महान महान भगवान बुद्धको घटना तिथि चाहिँ यिनै सागा धावामा परेको कारणले हामी महायान बौद्ध धर्मावलम्बीहरूले चाहिँ यो सागा धावामा पुरै चाहिँ होइन शाकाहारी भएर सक्दो पुण्यको कार्य गर्दै है धर्म अभ्यास गर्ने, भगवान बुद्धको पाठ पूजा गर्ने, त्रिपिटक वाचन गर्ने है, त्यसरी चाहिँ नि पुण्य विपुल भनौँ न प्रशस्त आर्जन गर्ने गर्दछ।
आज कति दिनको कार्यक्रम गर्दै हुनुहुन्छ यो तपाईँहरू?
यो हाम्रो खास 15 दिनसम्म लाग्न सक्छ। र हाम्रो 108 ठेली त्रिपिटक काग्युर भन्छ। त्रिपिटक भनेको थाहा नै छ तपाईँ हामी सबैलाई। भगवान बुद्धको जति पनि वचनहरू छ नि हजुरको, त्यो 84,000 भन्छ। 84,000 भन्दा बढ्ता वचनहरू उहाँले 45 वर्षसम्म जुन वाचन गर्नुभयो त्यो सबै वचन र प्रवचनको होइन सार चाहिँ यो त्रिपिटक हो है। जे छ भगवान बुद्धको त्यहीँ छ ज्ञान शिक्षा हो। त्यो त्रिपिटक को चाहिँ नि हामीले मोटामोटी 108 ठेली हुन्छ है। त्यो 108 ठेली कहिलेकाहीँ 99 ठेली पनि हुन्छ त्यो होइन। त्यो हिसाबले यो त्रिपिटक 108 ठेली ग्रन्थ पाठको वाचन चाहिँ हामीले लगभग 73 साल 2073 सालबाट नै गर्दै आइरहेका थियौँ यो हाम्रो त्रियान बौद्ध समाज नेपालले। त्यसको निरन्तरता हाम्रो 3 वर्ष चाहिँ ग्याप भयो यो कोरोनाको कारणले।
है कोभिडको कारणले। त्यसपछि फेरि हामीले पुनर् निरन्तर दिएको पोहोर साल र यसपालि गरेर यो सातौं पटकको यो त्रिपिटक ग्रन्थ पाठ तथा प्रज्ञा पारमिता पूजा पनि भन्छ। यो धेरै महत्त्वपूर्ण पूजा हो। भगवान बुद्धको जति पनि वचन छ नि हजुरको, त्यो सबै चाहिँ वाचन गर्ने।
यो तामाङ समुदाय र बुद्ध धर्मावलम्बीहरूले बुद्ध जयन्तीको दिन मात्रै पूजा गर्ने गरिन्छ।
हजुर हजुर
अब यसरी तपाईँले भनेअनुसार त यो त तपाईँको 15 दिन 20 दिन महिनासम्म चाहिँ तपाईँको चाहिँ यो साका दावाको चाहिँ एउटा सिलमा रहनुपर्ने भन्ने कुरा गर्नुहुन्छ।
हजुर, हो हो हो।
उहाँहरू किन अचेत भएर हो कि हाम्रो कुनै कम कमजोरी लामा गुरुहरूबाट केही कम कमजोरी भएको हो कि कसो हो?
यस्तो सूर्यपात्र अनुसारले चाहिँ जुन बुद्ध जयन्ती छ नि हजुर, एकै दिनमा 30 संयोग मानिन्छ। भगवान बुद्धको जन्म, ज्ञान प्राप्त, बोधि ज्ञान प्राप्त अनि परिनिर्वाण चाहिँ एउटै दिनमा भनेर मानिन्छ। त्यसलाई 30 संयोग दिवस भनेर मानिन्छ। अस्तिको वैशाख पूर्णिमाको दिनमा पर्यो। यहाँ चाहिँ भगवान बुद्धको जन्म चाहिँ सातौं तिथिमा है, ज्ञान प्राप्त र परिनिर्वाण चाहिँ 15औं तिथिमा भएको कारणले त्यो चाहिँ सूर्य चन्द्र पात्रले त्यसरी बताएको छ। त्यो हिसाबले समग्रमा यो महिनाभर है मिनिमम 15 दिन त एकदमै मानिन्छ, किनभने सातौं तिथिमा उहाँको जन्म, अब 15औं तिथिमा चाहिँ नि ज्ञान प्राप्त अनि परिनिर्वाण प्राप्त भएको कारणले 15औं तिथि भनेको पूर्णिमा हो। हाम्रो यसपालि चाहिँ यो 28 गते पर्छ। त्यो भएको कारणले यो महिनाभरि नै है बिजोडसँग धर्माभ्यासमा लागेको कारण चाहिँ त्यो हो, फरक भएको कारण चाहिँ त्यो हो है। आफ्नो जुन पात्र परम्परा छ त्यो पात्र परम्परा अनुरूपले यस्तो भएको हो। एउटा तिथिबाट एउटा मितिबाट है जनाएको कारणले खास चाहिँ अस्तिको हाम्रो बुद्ध जयन्ती छ नि, त्यो चाहिँ हाम्रो थेरवादी प्रणालीबाट आएको हो क्या। श्रीलङ्काबाट चाहिँ है भगवान बुद्ध जन्मेर चाहिँ यति भयो, 2569 भयो भनेर होइन भन्नुभएको छ नि, त्यो थेरवादी प्रणालीबाट हो। तर हामी चाहिँ महायानी प्रणाली, महायानी परम्परा होइन मा परेको कारणले तिनै परम्परा अनुरूप पात्रले निर्धारण गरेको चौथो महिनामा सागा धावा भनेर भनिन्छ हो। त्यो चौथो महिना परेको कारणले हामी हिमालय होइन बौद्ध धर्मावलम्बी जति पनि वज्रयान महायान भन्ने अभ्यास गर्छ नि, उहाँहरूले चाहिँ यो सागा धावालाई नै सबैभन्दा बढी बिजोड दिएर मानेको हो।
यो साखा दावाभित्रमा बार्नुपर्ने अथवा सिलहरू के के हुन्छ? यो 15 दिनभित्रमा खानु हुने, खान नहुने अथवा बोल्न हुने, हिँड्न नहुने, अर्थात् के के पालनहरू गर्नुपर्छ, यो के छ?
यहाँ धेरै छ हजुर, धेरै। सर्वप्रथम त पञ्चशील अनिवार्य रूपमा पालन गर्नु पर्यो, पञ्चशील है। हुन त जहिले पनि पालन गर्नुपर्छ यो सागा धावा मात्र नभएर हामी सबै यो जीवनभरै पञ्चशीलको आधारमा रहनुपर्ने हो है। तर विशेष गरी चाहिँ तपाईँको यो सागा धावा यो महिनाभर चाहिँ पञ्चशीलमा रहन सक्यो भने, अझ अष्टशील पनि भन्छ, दष्टशील पनि भन्छ, त्यो चाहिँ न्युङ्ने व्रत भन्छ है। महायान उपसत आर्यलोकेश्वरको विधिबाट न्युङ्ने, खास गरी न्युङ्ने चाहिँ यो सागा धावामा बस्ने होइन गरिन्छ। तथापि अब दसैँ ताकातिर पनि बिजोडसँग प्राणीहरूको हत्या भएको कारणले न्युङ्ने बस्ने गर्नुहुन्छ। तर खास चाहिँ यो सागा धावामा बस्ने हो न्युङ्ने चाहिँ। न्युङ्ने मौन व्रत बस्नुको कारण चाहिँ अष्टशील, दष्टशील, पञ्चशील भन्दा अझ माथि है अर्को शीलहरू थपेर चाहिँ नि पालन गर्ने गरिन्छ एउटा। अर्को कुरा चाहिँ शुद्ध होइन शाकाहारी भनौँ न, माछा मासु त्यागेर विशुद्ध धर्ममा मात्रै होइन जोड दिएर यो महिनाभरि चाहिँ तपाईँको धर्म अभ्यासमा लागिन्छ। र योभन्दा विगतका जति पनि नराम्रा कुराहरू, विचारहरू है, मेरा तेरा भन्ने कुराहरू, शत्रुता का कुराहरू है, त्यो सबैलाई बिर्सिदिएर त्यागिदिएर है, आइन्दा त्यस्तो कुराहरू म मनमा राख्दिनँ, किनकि हामीलाई बुद्ध बन्नु छ। हाम्रो भविष्यको लक्ष्य भनेको हामी बुद्ध बन्नु छ। त्यही भएर यो विगतका जति पनि यी तितामिता कुराहरू सबैलाई बिर्सेर त्यागेर स्वच्छ है भएर मिनिमम पञ्चशीलमा रहेर बुद्धको पूजा गर्यो भने चाहिँ त्यो मानवताको क्याटेगोरीमा आउने र भविष्यमा बुद्ध बन्ने है भएको कारणले कम्तीमा पनि पञ्चशील अष्टशीलमा बस्न सके झन् राम्रो है। नराम्रो कामहरू सबै त्यागेर हत्या हिंसाको त कुरै छोड्नुहोस्, नराम्रो सोचेको है त्यस्तो धारणा मनमा आउनै नदिने, आयो भने तुरुन्तै डिलिट गर्ने क्या। त्यो हिसाबले स्वच्छ भएर यदि यो महिनामा चाहिँ हामीले त्यो महिनाभर यो अभ्यास गऱ्यो भने यसले अर्को बाँकी 11 महिना चाहिँ राम्रो हुन्छ।
यो स्वयम्भू त्रियान बौद्ध समाजको तपाईँ गुरु पनि हुनुहुन्छ।
हजुर
यो भित्र स्वयम्भूभित्र बौद्ध धर्मावलम्बीहरूले कस्ता कस्ता क्रियाकलापहरू गर्छ, जहाँ कि तपाईँको पूजा पाठ अथवा समय अनुकूल अनुसार वर्षेनी अथवा महिना दिनमा दैनिक अथवा कसरी पूजा आजा गर्छ, यो पनि जानकारी दिनुहोस् न ल।
हजुर।
अन्तमा
यसको चाहिँ हाम्रो यस्तो छ, हाम्रो यो हुन त आफ्नो गुरु परम्परा अनुसार सबै गुम्बामा पाठ पूजा व्यापक रूपमा भइ नै रहन्छ। तर हाम्रो यहाँ चाहिँ बिहान शुद्धिकरण भन्ने हुन्छ, चाङ सेर्केम है, देवी देवता स्थानपति भूमिपति सबै नाग नागिनी सबैलाई शुद्धिकरण गर्ने। त्यसपछि हामीले ज्यामदोम भन्छ हजुरको। ज्यामदोम भनेको चाहिँ बोधि चित्तको सम्बर ग्रहण गर्ने। अब यो अलिक गहिरो कुरा छ। बोधि चित्तको सम्बर भनेको चाहिँ तपाईँको शील हो। बुद्ध बन्ने मुख्य पोइन्ट मेन शीललाई चाहिँ बोधि सम्बर भन्छ, बोधिसत्वको सम्बर भन्छ, त्यसलाई ज्यामदोम भन्छ है। त्यो अनिवार्य रूपमा हामीले प्रत्येक दिन गर्छौँ बिहान। त्यसको मतलब चाहिँ यसरी बुझाउँ छोटोमा, बोधि चित्त है बाट कति पनि चाहिँ विमुख नहुन्, बाहिर नजाउन्, बोधि चित्तबाट कति पनि हामी होइन अलग नहुन् भनेर त्यसलाई सम्बर प्रत्येक बिहान बोधिसत्वको सम्बर लिने ज्यामदोम है। त्यसपछि हजुरको तारा ढोलमा, आर्य तारा ढोलमाको पूजा। र अब समय अनुसार अब दशमी पनि आउँछ, अष्टमी पनि आउँछ, पूर्णिमा पनि आउँदैछ है। दशमीको दिनमा गुरु रिम्पोछेको महागुरु पद्मसम्भवको छेच्यु दशमी पूजा है। अष्टमीमा तारा ढोलमाको पूजा, तारा ढोलमाको त प्रत्येक बिहानै हुन्छ भने। अनि क्रमशः यस प्रकारले पूजा हुन्छ भने बिहान 9 बजे भित्रमा त्यो यो यी खालको पूजाहरू हुन्छ। 9 बजेपछि चाहिँ त्रिपिटक वाचन हुन्छ, काङ्गिरको पाठ वाचन हुन्छ। हाम्रो धर्मगुरुहरूले एकदम है त्यो वाचन हुन्छ, तर हाम्रो लामा भाषामा वाचन हुन्छ, बुझ्नुपर्छ भन्ने छैन। त्यो सुनेर पनि है यो हाम्रो मन चाहिँ एकदमै पवित्र हुन्छ अरे, यहाँ कानमा मात्रै पर्नुपर्छ क्या। त्यो हेतु प्रत्यय भन्छ बुद्ध धर्ममा, हेतु प्रत्यय सुनेको कारणले यो मनमा पवित्र भएर जाने र यो मन कन्भर्ट हुने, बदल्ने, यो मन बदलेपछि सिङ्गो शरीर बदल्ने, त्यसपछि अनि यो समाज बदल्ने, देश राष्ट्र विश्व बदल्ने, त्यस्तो पो त। त्यो भएको कारणले त्यो मनलाई बदल्छ। त्यो माइकमा त्यो एकछिन नबुझे पनि बुझे पनि भगवान बुद्धको वचन भनेर सुन्यो भने चाहिँ त्यसरी बदलिन्छ, आमूल परिवर्तन आउने भएको कारणले त्यो वाचन हुन्छ दिनभरि है। अनि राति चाहिँ हाम्रो राति भन्नाले दिउँसो 4 बजेपछि सोल्खा हुन्छ। सोल्खा भनेको हाम्रो दैनिक रक्षक धर्मपाला भगवान महाकाला है। यहाँ हाम्रो वरिपरिको विभिन्न देवी देवता पीठको रक्षक देवी देवताहरू, जस्तै हाम्रो टोटीखेलको महाकाल भयो, सङ्कटा देवता भयो, स्वयम्भू भगवानको अजिमा भयो, त्यस्तै गरी बौद्धको पुकासी भयो, पशुपतिनाथ भयो है, जति पनि है। र हाम्रो रक्षकको लागि उहाँहरू एकदमै शक्तिशाली रूपमा चाहिँ हुनुहुन्छ, विराजमान हुनुहुन्छ। उहाँहरूको पूजा चाहिँ हामीले 4 बजेपछि बेलुका 7 बजीसम्म गर्छौँ। हरेक दिन यसरी चाहिँ हामीले पूजापाठ गर्छौँ। र कहिलेकाहीँ हाम्रो अमिताभ पूजा पनि हुन्छ त्यो समयअनुसारले। अमिताभ भनेको चाहिँ भगवान बुद्धहरूको सबैभन्दा ज्येष्ठ उत्तरमहरू पनि बनाएको छ हामीले है, बनाएको छौँ। भगवान बुद्धहरूकै ज्येष्ठलाई चाहिँ अमिताभ बुद्ध भन्छ, उहाँको पूजा पनि हुँदैछ गरी होइन। व्यापक रूपमा यस्तो प्रकारले चाहिँ नि हामीले पूजापाठ गर्छौँ। 9 बजेपछि दिनको 4 बजीसम्म चाहिँ त्रिपिटक वाचन हुन्छ।
सागा दावाको पावन अवसरमा देश तथा विदेशमा बौद्ध धर्मावलम्बीहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
सर्वप्रथम सागा धावाको यो पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शालु भक्तजनहरू है, सबैको प्रगति, उन्नति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउँछु र शान्ति सुखी हैन प्राप्त गरून् उहाँहरूले। र अनि एकपटक सक्नुभयो भने नेपालमै हुनुहुन्छ भने स्वयम्भू भगवान पममा पाल्नुहोस्। यो हाम्रो सागा दावाको जुन यो अहिले कार्यक्रमको समुद्घाटन समारोह हाम्रो उज्यालो नेपालको महानायक कुलमान घिसिङ दाई आउँदै हुनुहुन्छ अहिले 10 बजे है। उहाँको गरिमामय उपस्थितिबाट यो अत्याधिक सफल हुनेछ भन्ने हाम्रो आशा एवं विश्वास छ है। भन्दै यदि बाहिर विदेशमा हुनुहुन्छ भने हजुरहरूले अनुमोदन गर्नुहोस्, समर्थन जनाउनुहोस्। समर्थन गरेर पनि पुण्यको भागीदार बन्नुहुन्छ भनेर बताएको छ। पैसा तिर्नु पर्दैन भन्छ कि, पैसा तिर्नु पर्दैन हाम्रो बुद्ध धर्ममा। समर्थन जनायो भने जेसो हिराङ भन्छ त्यो एक पुण्यको भागीदार चाहिँ त्यो समर्थन दिनेले पनि पाउँछ, पुण्य पाउँछ। त्यसैले गर्दा समर्थन गर्नु, सकेमा आर्थिक, नैतिक, भौतिक के सक्नुहुन्छ थोरै केही सहायता दिनुहोस् है। हाम्रो कार्यक्रम निरन्तरता दिन सकोस् र आगामी वर्षहरूमा फेरि हामीले यो निरन्तर अगाडि बढ्दै जान्छौँ। हाम्रो यो यहाँ मात्र होइन, हाम्रो अधिराज्यमै जाने हाम्रो लक्ष्य छ फेरि यो कार्यक्रम है। अधिराज्यमै हरेक जिल्लामा एउटा एउटा यस्तो खालको त्रिपिटक वाचनको कार्यक्रम हामीले लाँदैछौँ होइन। त्यसैले सबैलाई धन्यवाद दिँदै शुभकामना टक्राउँछु। लास्ट।